यो तालमेल गर्ने कुरा कसरी मिलाइएको छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। पहिला नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली काङ्ग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन। 3 जनाको नाम कुनै कमिटीबाट सिफारिस नभइकन आएर नाम यहाँ आज यहाँबाट पारित गरिएको छ। यो यसले के गर्यो, यसले संसदीय बोर्ड र केन्द्रीय समितिको मात्र मानमर्दन गरेर, मानमर्दन गरेको अर्को एउटा थपी फेरि प्रक्रियाको गर्यो, तल्लोको जिल्लाले गरेको, क्षेत्रले गरेको, कसले सिफारिस पनि अर्थ भएन। र यसले नेताहरूले आफ्नो खल्तीको मान्छेलाई म्यानेज गर्ने क्रममा केसम्म म्यानेज गर्दै जानु, तर के ख्याल पुर्याउनु भएन भने 9-9 जना मान्छेको नाम आज नेपाली काङ्ग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। अघिल्लो पटक मधेसी समुदायको नपर्दै गर्दाखेरि यहीँभित्र बसेर त्यसमा लडेर केही कुरा सकेर केही कुरा नसकेर हामीले फरक मत जनायौँ, जुन कुराले गर्दाखेरि पछिल्लो समयमा पार्टी कम्तीमा त्यसलाई सच्याउन एक ठाउँमा पुग्यो। आज फेरि एकजना जनजातिको नाम छैन। यो पटक मुस्लिम समुदायको एउटा राम्रो लामो समय काम गरेर आएको व्यक्तिलाई काङ्ग्रेसको तर्फबाट बनाउने एउटा अवसर आएको थियो, तर त्यहाँभित्र आफूलाई अर्को एउटा क्लस्टरको पार्नुपर्ने भएकोले मुस्लिम समुदायको व्यक्तिलाई जानी जानिकन छुटाइएको छ। को कोलाई पार्नु छ यसरी बनाएको छ पुरा।